अब कसैको छोरी आज यात्रा गर्दै हुनुहुन्छ, आमालाई बुवालाई पीडा हुन्छ, छोरी एक्लै जान लाग्छ काठमाडौँ, के हुने हो कसो हुने हो भन्ने चिन्ता एउटा भइरहेको छ। त्यो कारणले गर्दाखेरि महिला नै हामीले परिचालिका राख्यौँ भने उहाँलाई के कन्फिडेन्स हुने भयो भने ए त्यो गाडीमा त कन्डक्टर पनि महिला छ भने त्यो महिलाले पनि त हाम्रो दिदीबहिनीलाई त पक्कै अलिकति हेर्ला, हेर्न त पुरुषले पनि हेर्नुहुन्छ, तर पनि त्यसको एउटा पोजिटिभ पार्ट भनौँ न, एउटा साइकोलोजिकल इफेक्ट चाहिँ त्यो एउटा पोजिटिभ पार्ट चाहिँ त्यो पर्छ जस्तो लाग्छ हामीलाई। त्यस कारणले पनि त्यो कुरालाई पनि सकारात्मक सन्देश दिनका लागि हामीले यो महिला बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई परिचालकको रूपमा राखेका छौँ। हामीले आशा गरेका छौँ उहाँहरूको कारणले भोलि हाम्रो राप्ती समितिमा झन्डै झन्डै 600 गाडी आबद्ध छन्, 200-300 गाडीमा महिला परिचालिका भएको हेर्ने यो समितिलाई रहर छ।
नमस्ते, म यमुना। म यस रोयल एडभेन्चर एयरबसको बस होस्टेस। यो सुतेर जान पनि मिल्छ, हजुरहरूलाई टाढाको यात्रा गर्नको लागि सुतेर जान सहज हुन्छ।
नमस्ते, मेरो नाम रवि किरण ओली। म चाहिँ यो रोयल एडभेन्चर एसी बसको चाहिँ चालक।
हामीले यो गाडीहरूमा चाहिँ 4जना महिला परिचालक कन्डक्टरहरू राखेका छौँ। यो राप्ती समितिकै इतिहासमा र दाङ जिल्लाकै इतिहासमा यो पहिलो हो, हामीले पहिलो सुरुवात गरेका छौँ। यसको कारण भनेको दुईवटा हो। एउटा भनेको महिलालाई पनि यो रोजगारीमा जोडौँ, यातायात क्षेत्रमा महिलालाई पनि राखौँ, यो हाम्रो पेसालाई चाहिँ अलि समाजले हेर्दाखेरि अलिक डिफ्रेन्ट तरिकाले हेर्ने। हामी करोड रुपियाँ लगाएर गाडी किन्दा पनि हामीलाई हेर्ने दृष्टिकोण समाजको त्यति सकारात्मक नदेखिने र किन हो त, हाम्रा व्यवहारहरू कति सुधार्नुपर्ने हो, हामी कहाँ कहाँ हाम्रा कमजोरीहरू छन् त भन्ने सोचका साथ हामीले चाहिँ महिलालाई पनि गाडीमा आबद्ध गराउने, पेसामा पनि जोडिने र अर्को अनुशासित पनि हुने। एउटा सामान्य एउटा कुनै अफिसको मिटिङ गर्दा पुरुष पुरुषले गर्ने मिटिङ र त्यहाँ दुईजना मात्रै महिलाको सहभागिता भएर मिटिङ भयो भने त्यसले अलिकति छुट्टै एउटा अनुशासनमा बस्नुपर्छ भन्ने कुरा हामीले बोल्ने शब्दमा पनि ख्याल गर्नुपर्ने कुराहरू हुने र गाडीमा यात्रा गर्ने जो महिलाहरू हुनुहुन्छ, अब कसैको छोरी आज यात्रा गर्दै हुनुहुन्छ, आमालाई बुवालाई पीडा हुन्छ, छोरी एक्लै जान लाग्छ काठमाडौँ, के हुने हो कसो हुने हो भन्ने चिन्ता एउटा भइरहेको छ। त्यही महिला भनौँ घरको छोरा यात्रा गर्दैछ भने डर त्रास अलिक कम हुन्छ। हाम्रो समाज त्यसरी विकसित भइरहेछ। त्यो कारणले गर्दाखेरि महिला नै हामीले परिचालिका राख्यौँ भने उहाँलाई के कन्फिडेन्स हुने भयो भने ए त्यो गाडीमा त कन्डक्टर पनि महिला छ भने त्यो महिलाले पनि त हाम्रो दिदीबहिनीलाई त पक्कै अलिकति हेर्ला, हेर्न त पुरुषले पनि हेर्नुहुन्छ, तर पनि त्यसको एउटा पोजिटिभ पार्ट भनौँ न, एउटा साइकोलोजिकल इफेक्ट चाहिँ त्यो एउटा पोजिटिभ पार्ट चाहिँ त्यो पर्छ जस्तो लाग्छ हामीलाई। त्यस कारणले पनि त्यो कुरालाई पनि सकारात्मक सन्देश दिनका लागि हामीले यो महिला बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई परिचालकको रूपमा राखेका छौँ। हामीले आशा गरेका छौँ उहाँहरूको कारणले भोलि हाम्रो राप्ती समितिमा झन्डै झन्डै 600 गाडी आबद्ध छन्, 200-300 गाडीमा महिला परिचालिका भएको हेर्ने यो समितिलाई रहर छ। त्यस कारणले यहाँहरूले अब बाँकी महिलाहरूलाई आकर्षण गर्ने कि नगर्ने भन्ने कुरा पनि यो बहिनीहरूको हातमा छ। त्यस कारणले यहाँहरूले राम्रो सर्भिस दिनुहुनेछ, राम्रो बोली व्यवहार गर्नुहुनेछ, होइन? महिलाहरू जो सुत्केरी महिला पढ्न जाने, औषधि गर्न जाने, रोजगारीको सिलसिलामा बाहिर जाने ती मानिसहरू हाम्रो गाडीहरूमा चढ्नुहुन्छ। त्यस्तो मानिसहरूलाई कतिपयले आफ्नो छोरीलाई उहाँ पैसा पठाउनुहुन्छ, कतिपय बिरामी बुवालाई पैसा पठाउनुहुन्छ, कतिपयले सामान ल्याउनका लागि पैसा पठाउनुहुन्छ। त्यस्तो पैसाहरू पनि यहाँले लिइदिने, पासपोर्टहरू लिइदिने, कागजपत्रहरू आदान प्रदान पनि गर्ने हाम्रै गाडीका साधनहरू हुन्छन्। त्यस कारण त्यस्तो कुरालाई पनि यहाँहरूले सहज रूपमा लिनुपर्छ। त्यो बहिनीहरूले बढी महिलाको भावना महिलाले बुझ्छ भने जस्तै यहाँहरूले त्यो भावनालाई कदर गरेर हाम्रो गाडीमा झन्डै झन्डै 15-20% जस्तो हरेक गाडीमा महिलाहरूको आवतजावत हुन्छ, महिला यात्रुहरू हुन्छन्। त्यस कारण त्यो महिला यात्रुलाई कन्फिडेन्स दिलाउने कुरा पनि लागोस् कि उहाँहरूलाई, पुरुषहरूलाई, बुवाहरूलाई, आमाहरूलाई, ए त्यो गाडीमा मैले छोरी पठाएको छु, म निर्धक्क छु भन्ने कन्फिडेन्स दिलाउने काम पनि यहाँहरूले गराउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो नयाँपन दिने चारैजना व्यवसायहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यो सर्भिसमा अब अघि मैले हाम्रो थापा भाइ पुरानो चालकहरू राख्नु भएको छ, यसमा थापा हाम्रो पुरानै चालकको रूपमा गनिन्छ राप्ती समितिभित्र। ऊ लगायतका चारजना जो चालक भाइ, परिचालक भाइ, परिचालक त तपाईँहरू भइहाल्नुभयो, हेल्पर भाइहरूलाई पनि मेरो आग्रह छ। व्यवसाय त त्यसै उहाँहरू सामान्य पैसामा लोभ गर्ने खालको व्यवसाय हुनुहुन्न, होइन? राजुभाइ त अब यही क्षेत्रमा लाएर यसैबाट अहिले 5-7वटा गाडी चलाउने बन्नुभयो, त्यो तपाईँहरूले सिको गर्नुपर्छ। राजु भट्टले कसरी 4-5वटा गाडी लिए त यही यातायातमा लाएर? गाडीमा कमाइ छैन भन्नुहुन्छ तपाईँहरू, कमाइ नभए कहाँबाट ल्याउनु? उहाँको अर्को मैले कुनै पेसै देखाएको छैन। अब माधवजी अलरेडी त्यो मोटरसाइकलको व्यवसाय गर्ने मानिस अब कसरी यहाँ गाडीमा अहिले आयात लागिराख्नु भएको छ, 5-6वटा गाडी चलाइराख्नु भएको छ त? यहाँ सम्भावना नदेखेपछि किन आकर्षण हुनुभएको छ त? किन आफ्नो करोड करोड पुँजी यहाँ लगानी गरिराख्नु भएको छ? अर्पण भाइ एउटा सिपर्दीमा लगायत अन्य कम्पनीहरूमा पेन्ट कम्पनीदेखि थुप्रै ठाउँमा एउटा काम गरेको मानिस किन यातायात क्षेत्रमा आएर 3-4वटा गाडी चलाइराख्नु भएको छ त? यो कुरा तुलसी भाइकै पनि दुईवटा गाडी छ भने तपाईँहरूले सिको गर्नुपर्छ। अरू अरू यहाँ जति उपलब्ध तपाईँहरू उपस्थित हुनुहुन्छ नि मजदुरहरू, तपाईँहरू मालिक बन्ने, जति पैसा कमायो अब बुझ्ने भाषामा दारू खाने, अनि तास खेल्ने, शुद्ध प्लस 30वटा खाने, अनि निद्रा लाग्दैन भनेर 4वटा रेडबुल खाने। अनि हाम्रै मजदुरहरूको किन बढी किडनी फेल हुन्छ, किन बढी क्यान्सरको भोलि हामी रोग लाग्छ, मेरुदण्डको किन समस्या हुन्छ?
चालकहरू राम्रोसँग निद्रा, जस्तो हामी आफै कल्पना गरौँ न, सामान्यतया हामी घरमा राम्रोसँग सुत्न सकेनौँ भने के हुन्छ अवस्था? चालक त महिनामा 15 दिन सुत्दैन बिचरा। यो दाङको मानिसलाई उसले काठमाडौँ पुर्याउँछ, काठमाडौँ मानिसलाई दाङ ल्याउँछ, उसलाई निद्रा लाग्ला निदाउँछु भन्न पाइँदैन। त्यो कारणले गर्दा पनि अब निद्रा लाग्नका लागि गुटखा खाने, निद्रा लाग्नको लागि 5-6 वटा रेडबुल खाने, 5-7 गिलास चिया खाने, त्यसले पनि स्वास्थ्यलाई कहीँ न कहीँ खराब गरिरहेको हुन्छ। त्यसतर्फ पनि तपाईँहरू सचेत हुनुपर्छ। अहिले टन्न पैसा कमाएर गोजीमा पैसा यताबाट काठमाडौँको उतै पैसा भेटिन्छ, काठमाडौँबाट दाङ उतै पैसा भेटिन्छ। पछि त्यस्तो हुँदैन, फेरि उमेरले पनि साथ दिँदैन, बुढेसकाल लाग्छ। कतिपय चालकहरू देख्नुहुन्छ त यहाँ मजदुरबाट मालिक बन्नु भएको छ, कतिपय त्यही मजदुरमा लाएर अब यसो पैसा माग्दै हिँडेर आउँछ, औषधि गर्नु पऱ्यो हजुर 150 चन्दा मागिरहेको आउँछ। अब चन्दा माग्ने बन्ने कि अब यस्तै 5-7 वटा गाडी चलाउने साउजी बन्ने पनि तपाईँहरूको हातमा छ क्या। अनुशासित हुने, गेटअप पनि राम्रो लगाउने, राम्रो कपडा लाउने नि, त्यही पुरानो कपडा धोएर चिटिक्क लाउँदा राम्रो देखिन्छ नि। राम्रो कपडा लाउने, राम्रो बोल्ने। अब खानामा पनि तपाईँहरूको व्यापक गुनासो, मैले कमेन्ट सबै पढ्छु, गुनासो जति कति गाडी यति राम्रो ल्याउनुहुन्छ, करोड रुपियाँ लगानी गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई बधाई छ, शुभकामना छ, तर बाटोको अवस्था देख्दा तपाईँहरूको लगानी कस्तो होला भन्ने हामीलाई चिन्ता लाग्छ भन्ने यात्रु पनि हुनुहुन्छ। त्यो सँगसँगै कमेन्ट के हुन्छ धेरैको, फेरि पासपोर्ट लगाए 500 माग्नुहुन्छ भन्ने हुन्छ फेरि एउटा। अर्को राति 12 बजे खाना खुवाउनुहुन्छ, खानाको पैसा कति लाग्छन्, एउटा मात्रै होटल हुन्छ त्यहाँ लगेर गाडी हालिदिनुहुन्छ, अर्को समस्या हुन्छ। काउन्टरमा गयो शिष्टाचार राम्रो बोली व्यवहार हुँदैन कर्मचारीको भन्नुहुन्छ। अब त्यो कुरालाई सुधार्ने त हामीले होला नि त। करोड रुपियाँ लगाएर ल्याएको व्यवसायलाई त्यत्तिकै त्यो चल्दैन। अब बाँकी रहेको तपाईँहरू 3 जनाको हातमा हुन्छ यो गाडी। साउजी त लगानी गरिदियो उहाँहरूले, अब उहाँहरूले खालि त्यो परिचालकतिर ध्यान हुन्छ साउको भोलिदेखि, अब पैसा कति ल्यायो, पैसा कति ल्यायो भन्ने मात्रै दिमागमा हुन्छ। किनभने करोड लगाइएको छ नि त्यहाँ पनि, 50 लाख घरबाट लगाइएको छ, 50 लाख ब्याङ्कमा लगेर सारा त्यहाँ भोलि दायाँ बायाँ भयो भने मेरो घर घरानाबाट असुल उपर गर्नु होला भनेर ल्याप्से लगाइएको हुन्छ। त्यहाँ 1 करोड रुपियाँ लगानी गरिरहेको छ, त्यो 1 करोडको बेनिफिट लिने र मासिक रूपमा फेरि 1 लाख 1.25 लाख त हाम्रो किस्तै हुन्छ। यो गाडीलाई काठमाडौँ गङ्गौ बसबाट देखाएर गङ्गौबाट दाङ ल्याउनलाई मात्रै 70 देखि 75 हजार खर्च गर्नुपर्छ, एक टिपको खर्च 70-75 हजार रुपियाँ यो गाडीले गङ्गौ बसबाट देख्नलाई मात्रै चाहिन्छ। त्यसबाहेक जति पैसा उठ्छ त्यो पैसा हामीले लिने हो। भाडा पनि अन्यत्रको तुलनामा हाम्रो धेरै सस्तो छ। हामी 1800 भाडा, सिल्भरको 2000 भाडा लिएर सेवा दिइरहेको छौँ, डिलक्सको 1500 लिइरहेको छौँ। बुटोलबाटै काठमाडौँको भाडा कति छ तपाईँहरू हेर्नुहोस्, नेपालबाट काठमाडौँको भाडा कति छ हेर्नुहोस्, पोखराबाट काठमाडौँको भाडा कति छ हेर्नुहोस्, दूरी हेर्नुहोस्। बुटोलबाट काठमाडौँको एसीको भाडा 1500 छ, दाङबाट बुटोल जान कति लाग्छ भन्नुहोस्। हाम्रो नर्मल भाडा पनि 500 छ बुटोलबाट दाङ, भाडा पनि सस्तो छ, यात्रुहरूले बुझ्ने कुरा। हामी यति महँगो यति गुणस्तरीय सेवा पनि दिइरहेछौँ, पैसा पनि हामीले कस्टली पनि कम लिइरहेछौँ यात्रुहरूसँग। त्यो कारण के हो भने पटक पटक लिइराख्ने यात्रुसँग पैसा एकैपल्ट लिने होइन नि त हामीले। त्यस कारणले पनि यात्रुहरूलाई सेवा सुविधा कसरी दिन सकिन्छ, कसरी विश्वास जित्न सकिन्छ। हामी 40 वर्ष रन गरेका छौँ, 40 वर्षमा हाम्रा पनि आलोचनाहरू होलान्, हाम्रा पनि कमजोरीहरू होलान्, तर पक्कै पनि रचनात्मक केही राम्रो काम त राप्ती समितिले गरेकै छ नि। त्यस कारणले यात्रुहरूले यहाँ टोटल मार्केट जति छ हामीसँग, हामी काठमाडौँको झन्डै झन्डै 70-75% मार्केट हामी सिङ्गल हामीले मात्रै होल्ड गर्छौँ। जति मान्छे दाङबाट काठमाडौँ जानुहुन्छ, हाम्रो डाटाले के भन्छ भने 1000 मान्छे जानुहुन्छ, 1000 मान्छे आउनुहुन्छ भन्ने देखाउँछ। यो सार्वजनिक गाडीमा, स्कर्पियोमा जाने, अरू प्राइभेट गाडीमा जाने, प्लेनमा जाने अलग छ। 1000 मान्छे जाँदै गर्दा 700देखि 750, 800 मान्छे हामी मात्रै बोक्छौँ, हामीले मात्रै सेवा दिन्छौँ त्यति मानिसलाई। भने यो के कारणले हो त भन्दा यो 40 वर्ष हामीले व्यतीत गरेका छौँ नि त, 40 वर्षमा यो दङ्गालीवासीलाई, राप्तीवासीलाई हामीले सेवा दिएका छौँ नि त। त्यो सेवा दिएका कारणले हामीलाई माया गर्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ। त्यो विश्वासलाई जीवन्त राख्ने कुरा, कन्टिन्यू गर्ने कुरा कसको हातमा भर पर्छ? काउन्टरमा बस्ने कर्मचारीको हातमा भर पर्छ, गाडीमा हिँड्ने तपाईँहरू चालक परिचालक हेल्परको हातमा भर पर्छ। तपाईँहरू सबैलाई मालिक भएको हेर्नु रहर छ क्या मलाई पनि। म पनि सामान्य लेभलबाट, गाउँले लेभलबाट आएको मानिस हो नि त। त्यस कारण तपाईँहरू सबैका गाडी भएको हेर्न मन लाग्ने। हिजो सँगै कन्डक्टर गऱ्यो, ड्राइभर गऱ्यो, हिँडेको साथी एउटाले गाडी किनेको छ, अर्को फेरि त्यही हेल्पर लागेको छ, अहिलेसम्म चालक हुन सक्दैन थियो। चालक भयो भने पनि 1 रुपियाँ कमाएको छैन, छोराछोरीलाई अब राम्रोसँग पढाउन सकेको छैन, भाडैमा बस्छ अहिलेसम्म, एउटा सामान्य दुईवटा कोठा घर हाल्न सकेको छैन। कमाइ यसो मैले घर बसेर कल्पना गर्दा पनि चालकले 50,000 कमाउँछ, वर्षको 6 लाख हुन्छ, वर्षमा 2 लाखै बचायो भने त्यसले यातायातमा लागेको, मेरो आँखाले देखेको, म लागेको त अहिले 26 वर्ष हुन लाग्यो, 26 वर्षको रनिङमा छु अहिले म, 55 सालदेखि कन्टिन्यू यातायात क्षेत्रमा छु। एक दिन मेरो ग्यापिङ छैन, एक दिन यो क्षेत्रबाट कतै हराएको छैन। म पदमै बसेको म 21 वर्ष भइसक्यो तपाईँहरूकै मायाले। त्यस कारणले तपाईँहरू पनि मालिक भएको हेर्ने रहर हुन्छ हामीलाई। त्यो रहरलाई पुरा गर्ने कसले हो भने तपाईँहरूले हो कि, तपाईँहरूको अनुशासनले, तपाईँहरूको सर्भिसले जति पनि हुनुहुन्छ। अब मैले विशेष अब यहाँ थापाको नाम पटक पटक आइरहने उहाँहरूले भनेको छु, तिमी पुरानो गुरु पनि हौ, अरू 3 जना भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सुन्नु पऱ्यो कि बेलुकाको खाना 9 र 10 को बिचमा खाइसकेको हुनुपर्छ गाडीले। बाटो कहीँ जाम भयो केही भयो त्यो अलग कुरा हुन्छ, त्यस्तो अपवाद हो त्यो कुरा। कहिले राति 1 बजे खाना खुवाउनु पर्ला, पहिरो आइदिएला, बाटो गाडी बिग्रिदिएला, तर बिहानको खाना 11 र 11:30को बिचमा खाइसकेको हुनुपर्छ। त्यो खाना कहाँ खाने तिमीले बुझ्ने कुरा हो। त्यो कति बजे हिँडेपछि त्यहाँ पुगिन्छ त, 11 कहाँ बज्छ? त्यही ठाउँको होटलवालालाई तिमीले कन्ट्याक्ट गर्नु पऱ्यो। होटलवालाको सहजतालाई हामीले खाना खाइदिने होइन, हाम्रो यात्रुलाई कहाँ सहजता हुन्छ त्यहाँ खाना खुवाउने हो हामीले। उनीहरूको बिजनेस प्रमोट गर्नका लागि मात्रै गाडी हुल्दिने होइन नि त, हाम्रो यात्रा खुसी बनाउनलाई पनि गाडी हुल्ने हो नि त त्यहाँ। र खाना खाँदाखेरि तपाईँहरू चाहिँ अलग्ग खाना खानु हुँदैन। मैले 58 सालदेखि काठमाडौँ गाडी चल्छ, खाना अलग खाने सिस्टम राख्नु हुँदैन स्टाफले। ट्याक्कै यात्रुसँग बस्ने, यात्रुसँग बस्दा पनि अझ बुढो मान्छे ज्येष्ठ नागरिक हुन्छ उहाँसँग बस्ने, कोही वृद्ध हुनुहुन्छ, कोही महिला सुत्केरी महिलाहरू हुन्छ उहाँसँग बसेर खाने। खाना कस्तो लाग्यो भने तपाईँले सोध्ने नि आफै। तपाईँले खाएको खाना र उहाँले खाने खाना सेम भयो भने कम्प्लेनै कम आउँछ। उसले भन्छ नि त स्टाफ साउजी सबैले त्यही खाना खाइरहेको छ, हामीले पनि त्यही खाना खाइरहेको छौँ। यो विश्वास दिलाउनु पऱ्यो। एउटा सामान्य मान्छे आउँछ, पासपोर्ट ल्याइदिनुहोस् त काठमाडौँ, छोरालाई दिनु होला भन्छ, अब पछि हेल्पर भाइले 500 माग्छ, सुहाउँछ त्यो कुरा? सुहाउँदैन नि त्यस्तो कुरा। तपाईँले फ्रीमा लगिदिनु न, त्यो हेल्पर भाइ त्यही जो पासपोर्ट पठाउनेवालाको छोराको भिसा लाग्दा त हाम्रै गाडीमा जान्छ नि त, फेरि यात्रु हो नि त त्यो।